समादरणीय सम्पूर्ण भगवत प्रेमी महानुभाव, सदाका झैँ आज पनि भगवती श्री स्वस्थानी परमेश्वरीका गुणगान गाथाहरू महिमाहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आज पनि भगवतीका लीलाहरू श्रवण गर्नेछौँ। सदाका झैँ आज पनि हातमा पुष्पाञ्जली लिएर श्री स्वस्थानी परमेश्वरीको पुष्पाञ्जली गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हातमा भएको पुष्पाञ्जलीलाई भगवती श्री स्वस्थानी परमेश्वरीको चरण कमलमा अर्पण गरी एकचित्त भएर भगवतीमा मन लगाई कथा प्रसङ्गहरू श्रवण गरौँ।
एकत्रिंशत् सर्गः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती पुत्रवधूले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा महारानीले हे स्वस्थानी परमेश्वरी भन्दै हृदयले भक्तिभाव गर्दै अञ्जुली जोडी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी महान हौ। अब म पनि आफूले दुःख पाएको र उनै स्वस्थानी वरुणले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्ली हुनाले अर्काको ढिकी जाँतो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन ऋषिहरूसँग भेट भो। ती ऋषिहरू मेरो घरमा आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरी भन्न लागे, हे गोमा ब्राह्मणी, स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला। सम्पूर्ण व्रतको विधान समेत बताई गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्कामा रहेको धागो लिएर पानसँग साट्न गए। म पान लिएर आउँदा उनीहरूले आफू बसेको पिर्कामुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन् र त्यही द्रव्यले मैले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बारम्बार सम्झिरहेँ र जागरामा बसेँ। ईश्वरीको कृपाले त्यही रात्रि हाम्रो भेट होस् भनी भगवानसँग प्रार्थना गरेको आज नवराजसँग भेट भयो। मैले बाहिरबाट बोलाएको सुनेर तत्काल बाहिर आइडाकेर भित्र लगे अनि खान पिन दिएर सोधे, हे नवराज, तेरा पिताको के समाचार छ?
मैले प्रश्न गरेपछि तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन्। अनि फलफुल टिप्न वृक्षमा चढेको बेलामा दुर्भाग्यवश वृक्षको हाँगो भाँचियो, लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागे। अनि नवराज मलाई शोक चिन्ता नगर्नु हवस् भनी बुझायो। हे माता, आज यति रातिसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको? अनि मैले भने, हे पुत्र नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै जगदीश्वरीलाई सम्झेर जागराम गरेकी हुँ। यति भनी सबै कुरा बुझाए। अनि प्रातःकाल भयो र नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आउनु तँलाई अभिषेक दिलाउने छौँ, राजा हुनेछस् भनी वरदान दिएर अन्तर्ध्यान हुनुभएछ। नवराजले घरमा आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिए। हे पुत्र नवराज, हरिहरका वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिए अनि पठाए। कुनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परम गति कैलाश बास होला। यति उपदेश दिए। आफ्नो बितेको यथार्थ वर्णन गरिसके फेरि अरू पनि अर्ती दिन लागिन्। हे बुहारी हो, तिमी चन्द्रावती र लावण्यवती दुवै महारानी सुन। जस्तै सूर्य नारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सप्रदैन। अब मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी हामी मेरो पुत्र नवराज राजाको सेवा गरेर बस। यदि चन्द्रावती रानीलाई भिक्षा दिए, ढुकुटीको साँचो पनि सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि भने, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ। महारानीका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहे। फेरि कुमार याज्ञ गर्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा भक्तिपूर्वक माघ महात्म्य सुन्ला, माघ महिनाभरि माघ स्नान गरी महिना दिनभरि विभिन्न वस्तु दान दक्षिणा गर्ला र साथ साथमा श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी आराधना गर्ला। सम्पूर्ण माघ महात्म्य सहितको श्री स्वस्थानीको कथा सुन्ला, सुनाउला वा श्री स्वस्थानी परमेश्वरीको महिमा लेखिएको पुस्तक घरमा राख्ला। त्यसका घरमा लक्ष्मीको वास भई दुःख र दारिद्र्य हट्नेछ, नवग्रह सदैव प्रसन्न रहनेछन्, अकाल मृत्यु कहिल्यै पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। चोर डाका शत्रु अग्नि हिंस्रक वन्यजन्तुको भय हुने छैन र ब्रह्म हत्यादि अनेक पापहरू नाश भई यस मनुष्यले यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गर्ला। परलोकमा पनि श्री महादेवको सेवा भई कैलाशमा वास होला। यति कथा शिवपुत्र स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएका थिए र सोही कथा आज यहाँ पनि यथामतिले सबैलाई विस्तार गरियो। जय जय श्री स्कन्द पुराणे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यायां व्रतकथायां चन्द्रावती गोम पूर्वकृत श्री स्वस्थानी व्रत वृत्तान्त वर्णन नाम एकत्रिंशत् सर्ग। नारायण हरि हरि।
ब्राह्मणीको, श्री स्वस्थानी माताको, कैलाशपति भगवानको, उमा महेश्वर भगवानको जय जय।
कथा श्रवण गरिसकेपछि सम्पूर्ण श्रोताले हातमा पुष्पाञ्जली लिएर फेरि उनै परमेश्वरी स्वस्थानीको स्तुति बिन्ती गर्नु। उपनयतु मङ्गलं वा
सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षण कृष्ण। काले वसतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अब सबै श्रोताहरू आफ्नो हातको फुललाई परमेश्वरी भगवतीको चरण कमलमा अर्पण गर्नुहोस्। अवश्य श्री स्वस्थानी परमेश्वरी माताले सम्पूर्ण मनका इच्छाहरू परिपूर्ति गर्नुहुनेछ। अस्तु।